बालेन दाईको क्रेज दार्चुलामा आमा यति धेरै छ कि अति दामी, अति दामी।
सधैँ घरमा ककटेल पार्टी, ठुलो सचिव भएको रे, घोर्लेको पकेटमा हात्ती महँगो घडी लाएको रे, हजुरबाको फुल्छ छाती भ्रष्टाचारी दिन्छु तिमी नै त साथी हौ, नरिसाउ किन दुखी हुन्छौ, नानी बाबु सानै छन् बुझ्दैनन्
बालेन दाई, बालेन दाई, दाई।
कुरा के छ भन्दाखेरि हामी त्यो जेनजी भाइहरू, जेनजी आन्दोलनमा जो पनि शहीद भए होइन, भाइहरूको निम्ति एउटा भोट पक्का दिन्छौँ हामी। अन्तिम इच्छा भए पनि हामी त्यो पुरा गर्छौँ र बालेन।
Alright guys, new day new vlog. आज चाहिँ टक्क लगाएर हामी कहाँ छौँ भने गल्फै छौँ होइन। हाम्रो पुरै टिम वाइ टु गोगले जाँदैछ यहाँ। ल हाई हुनु पर्यो सबैको है।
हेलो,
ल माया छ सबैलाई। हामी जाँदैछौँ आज गोगले होइन, गोगले ऱ्याप इन्डस्ट्रीको
हामी गोकुले जाँदैछौँ। अब अर्को कुरा ऱ्याप इन्डस्ट्रीको चाहिँ नम्बर वान नै भनौँ होइन, हाम्रो दाइ चाहिँ अहिले राजनीतिज्ञ भइसक्नु भयो होइन, उहाँ आउँदै हुनुहुन्छ।
उहाँलाई एकदमै एकदमै।
दार्चुलामा स्वागत छ है, खास गरी दार्चुला नै बोलाउनु खोजेको दार्चुलावासीले दाइ दार्चुला पुग्नै पर्छ ल।
तर हामी जाँदैछौँ गोगले। गोगले पनि हाम्रो दार्चुला नै पर्छ, एकदम बवाल होइन। तर अति नै दामी इन्ट्री भइरहेछ हाम्रो दाईको। तर एकदम सपोर्ट छ आम सबैलाई, सबैलाई सपोर्ट छ नि, सबैलाई त्यही हो, माया छ सबैलाई।
छ सबैलाई।
त्यही हो, अहिले जाँदैछौँ हामी यहाँ। उता भाइ नै आउँदैछ टक्क बाइकमा, मुकेश भाइ। ल हामी जानुपर्छ अब गोगले, वाइ टु गोगले। ल ओके, ल यो कहाँ पुग्यो हामी हेर्नु त। ल हामी चाहिँ अहिले धामी गाउँ पस्ती माथि छ होइन, धामी गाउँ छ। अनि यहाँ सुभाष दाई, सन्तोष भाइ टक्क लगाएर
हेलो गाइज, हेलो सबैजनालाई माया छ है त।
यहाँ पन्त होटलमा पुगिसक्यो हामीहरू चाहिँ होइन।
पन्त होटलमा पुगिसक्यौँ हामी, बालेन दाइलाई भेट्न जाँदैछौँ।
टक्क खाजासाजा खाने होइन, बबाल।
खासमा दार्चुलावासीहरूलाई के भन्नु छ भने हामीले
यहाँ चाहिँ सन्तोष भाइ टक्क।
हामी चाहिँ टक्क
अब चाहिँ जानुपर्छ गोगले, जानुपर्छ नि।
हामी गोकुले जाँदैछौँ, बालेन दाइलाई भेट्न होइन, लिन जाँदैछौँ केटा हो। कुरा के छ भन्दाखेरि हामी त्यो जेनजी भाइहरू, जेनजी आन्दोलनमा जो पनि शहीद भए होइन, भाइहरूको निम्ति एउटा भोट पक्का दिन्छौँ हामी। अन्तिम इच्छा भए पनि हामी त्यो पुरा गर्छौँ र बालेन दाइले हामी भोटरहरूको निम्ति चाहिँ दार्चुला पुग्नै पर्छ दाइ, हामीलाई पछाडि नपार्नुहोस्, हामीलाई पछाडि हामी दुर्गममा छैनौँ, सोच दुर्गम छैन दाइ, ठाउँ दुर्गम छ होला, हाम्रो सोच दुर्गम छैन, आउनुहोस्, माया छँदैछ।
बबाल पुग्नुपर्छ, अति नै पुग्नुपर्छ। ल माया छ सबैलाई, हामी खाजासाजा खाउँ। ल खाजा खाउँ, खाजा खाउँ, खाजा खाउँ। टक्क पन्त होटलमा होइन, खाजासाजा खाने अनि निस्किने हामी यहाँबाट गोगले। ओके।
ल अहिले चाहिँ हामी ग्वानी गाउँ है, ग्वानी गाउँको दर्शन पनि गरियो। यहाँबाट सिधै अब गोगुले। आमा ल फाइनली हामी गोगुले पुगिसक्यौँ। बालेन दाईको क्रेज आमामामा आइ यति बवाल छ कि अति दामी है, अति दामी बवाल।
किन्छ म हेर्छु खोज्न परिवारको हाँसो खुसी, कुल्चिन्छु त्यो स्वार्थ एक मात्र यो धर्म बुझी यही हो मेरो कर्म सोची, किलकिले हाँसोको खोजी टिलटिले आँसुलाई पुछी, बिहान बेलुकाको भुजा रोटी कार्यालय पूजा कोठी दुई पैसा जोगिने हो कि त्यही आशामा दौडिन्छु, बेलुका समय होमिन्छु, हाकिमहरूको इसारामा पुगिन्छ कि किनारमा, भवसागरलाई तरेर के लेख्या छ निधारमा, केही भएन पढेर चाप्लुसीको संसारमा सकिँदैन लडेर, मन खुसी यो व्यापारमा बेइमानीकै चल्दो रहेछ, रुखमा पैसा फल्दो रहेछ, इमान्दारी बेच्नेको टाउकोमा अर्को टेक्नेको, आफूलाई मात्र देख्नेको, झुटा कुरा लेख्नेको, बेसहारालाई हेप्नेको, मैले त्यो सकिनँ कहिले समाजले दोष राम्रो गर्ने छुरा किटकिट गर्छ जसले हात हातमा आइफोन छ भन्नुहोस् के दिनुभयो तपाईँले। छिमेकीको घरमा नयाँ कम्प्युटर ल्याएको छ रे, सधैँ घरमा ककटेल पार्टी, ठुलो सचिव भएको रे, घोर्लेको पकेटमा हात्ती महँगो घडी लाएको रे, हजुरबाको फुल्छ छाती भ्रष्टाचारी भएकोले, छोरा मेरो बिलौना गर्छ बाइसाइकल चाहिँ चाहियो रे, छोरीलाई खेलौना छैन बार्बी डल ल्याइदेऊ रे, कहाँबाट ल्याउनु छोरी देशको सेवा गर्दैछु, होइन म त्यो घुसखोरी बल्ल पेट भर्दैछु, दिनदिनै म मर्दैछु, औँला मुख जोड्दा जोड्दै बिन्ती है म गर्दैछु, हाम्रो दिन नि आउला कतै नानी तिमी नरुनु है, अर्को महिना किनिदिन्छु, निन्याउरो चाहिँ नहुनु है, यसपालि चाहिँ ऋणी हुन्छु, बुढी मलाई माफी देऊ, चाँडै बाला झिकिदिन्छु, तिमी नै त साथी हौ, नरिसाउ किन दुखी हुन्छौ, नानी बाबु सानै छन् बुझ्दैनन् मेरो भावना, तिमी बुझ्न सक्छौ बिन्ती फकाइ फुलाई राख न।
छ आफन्तहरू आकाश छुँदै घर मेरो ज्यानै छ, भित्र मन मेरो रुँदै आँखा सामु च्यानै छ, सास मेरो ढलिसक्यो उनीहरूको बिहानै छ, हौसला यो ढलिसक्यो जोस बुझ्ने खै त एक्लै उठ्ने हात हुँ म लुटेराको जमातमा, छाया नि हुन्न साथमा।